दाइ, भाग्यले अस्ति मोबाइल ल्याएको थियो नि, बर्बाद भयो नि दाइ।
साला भाग्यराज। सुन सरकार ठाकुर, मैले तेरो काम गर्दैछु, तँलाई थाहा छ। तैँले मेरो काम गरिदियो। अब यो कामको लागि म तँलाई 15 लाख रुपियाँ दिन्छु। तँलाई राम्रोसँग थाहा छ यो ठाउँमा मेरो पहुँच कहाँ कहाँसम्म छ। मैले यही दुई नम्बर कामको लागि ठुलो पावर नलगाउँ भनेर हो।
सर।
सरकारी ड्युटीमा बसेको कर्मचारीलाई घुस खुवाउने, धम्क्याउने, यसलाई त जेलमा नसडाइ हुँदै हुँदैन। सही साहब, लिएर जानुहोस् यिनीहरूलाई।
ल हिँड्नुहोस्, हिँड्नुहोस्,
साला तैँले ठुलो भुल गर्दैछस् हेर ठाकुर। पर्खिस, त्यो मेमोरी कार्डबाट इतिहास निकालेर आउँछु म।
हिँड्नुहोस् भनेको।
साला।
दाइ, तपाईँको पनि नाम आएको रहेछ नि।
भाग्यराज त हो, तर आचार्य रहेछ।
हँ?
बिहानभरि मैले नाम खोजेको, तिमीहरू अहिले खोजेर भेट्छौ? तिमीले पो त्यत्रो अगाडिदेखि तयारी गरेको थियौ र नाम आयो। मेरो त हुनेवाला पनि थिएन, हुनेवाला पनि छैन।
तर आउने साल पनि दिनु होला, त्यसपछि फेरि पाउनुहुन्न। दाइ, बजारसम्म जानु थियो।
कान्छा, प्रमिलालाई बजार पुऱ्याएर आउँदा तरकारी पनि लिएर आइज।
भाइलाई पनि बिगार्न खोज्दैछस्। सम्धिज्यू, भाग्यराजले गरेको गल्तीको सजाय उसले पाइसकेको छ सम्धिज्यू।
म कसैको सम्धि होइन, तपाईँ यहाँबाट जाँदा हुन्छ।
रञ्जिताले पनि असाध्यै माया गर्छे। अब ऊ पहिलेको जस्तो छैन हजुर। तपाईँले अलिकति कुरा मिलाइदिनु भयो भने दुवैजनाको भविष्य सुध्रिन्थ्यो कि।
रञ्जिताको भविष्यको चिन्ता त तपाईँलाई भन्दा बढी त मलाई नै होला, होइन र?
त्यो त हो हजुर, छोरी तपाईँको हो, तर जति दिन हाम्रो घरमा बसी मेरी छोरी जस्तो भएर बसी, अब भाग्यराज पहिलेको जस्तो छैन हजुर। बिन्ती छ, तपाईँले एकचोटि सोचिदिनु पर्यो।
तपाईँको छोरो मेरो छोरीको लागि लायक छ त? एकचोटि आफ्नो छातीमा हात राखेर तपाईँले सोध्नुहोस् त।
त्यो त हो हजुर, त्यो नालायक छ, तर अहिले लायक हुने काम गर्दैछ हजुर। आफ्नो खुट्टामा उभिने कोसिस गर्दैछ। एकपटकलाई सोधिदिनु पर्यो।
अब बेकार बहस गरेर कुनै फाइदा छैन। अब जे गर्छे रञ्जिताले गर्छे, मलाई भनेर अब केही फरक पर्नेवाला छैन। तपाईँ जानुहोस्।
तपाईँहरूको विचार परिवर्तन गर्ने समयावधि सकिएको छ। आज तपाईँहरू आधिकारिक रूपमा छुट्टिनुहुनेछ। कुरो बुझ्नुभयो? रञ्जिताजी, छुट्टिने निर्णयमा तपाईँको के आपत्ति छ?
छैन श्रीमान।
तपाईँ छुट्टिने होइन नि। तपाईँ एकछिन चुप्प लाएर बस्नुहोस्। कुरो बुझ्नुभयो?
के भएको त? के सोचिरा?
अब तपाईँ बिचमा एक शब्द बोल्नुभयो भने बाहिर जानुहोस्। कुरो बुझ्नुभयो? तपाईँ तयार हुनुहुन्छ छुट्टिनेको लागि?
म त यति सजिलै छुटिने तयार छैन। हामी त्यति सजिलै एक भएको पनि थिएनौँ। अब ऊ तयार छ भने म पनि तयार छु।
म पनि तयार छु।
रञ्जिताजी, त्यहाँ साइन गर्नुहोस्। पर्खनुहोस्, एक अन्तिमचोटि म तपाईँहरूलाई मौका दिन चाहन्छु। कुरो बुझ्नुभयो? तपाईँहरू दुवैजना बाहिर जानुहोस्, कुरा गर्नुहोस्, अनि तपाईँ पनि सुन्नुहोस् उसको कुरा। कुरो बुझ्नुभयो?
म अब तिमीलाई कसरी सम्झाउँ? मलाई डर लागेको थियो, तिमी सरकारी जागिरको छोरी, म काम नगर्ने। मैले बोल्नुहुन्थेन, अलि धेरै समय झुट बोलेँ। डर थियो तिमीलाई गुमाउँछु भन्ने मलाई। भन। ठिकै छ, अब धेरै दुःख दिन्न। मैले बोलेर तिमीलाई केही असर गर्दैन भने मैले बोलिराख्नुको कुनै अर्थ छैन, बाँच्नुको पनि कुनै अर्थ छैन। मेरो भाग्य नै यही रहेछ। केही समय हो भने मैले तिमीसँग बिताउने मौका पाएँ।
म बिना एक्लै बस्न सक्नुहुन्छ?
थाहा छैन, त्यो पनि सिकौँला।
मलाई माया गर्नुहुन्छ?
गर्छु, र यो कुरामा म कसम खाँदिनँ रन्जु। मैले धेरै कुरामा झुट बोलेँ होला, तर तिमीलाई माया गर्छु भनेर कहिले पनि ढाँटिनँ।
म कसरी विश्वास गरौँ?
ठिक छ, विश्वास नगर्दा नै हुन्छ मलाई। मैले धेरै भरोसाहरू तोडिसकेको छु।
नराम्रो काम गर्नुभयो, मलाई भन्नु भएन। नराम्रो काम भन्ने कुरा पनि आएन। ठिकै थियो, कमसेकम मेरो मायाले त पछि सुध्रिनु भयो कि भन्ने कत्रो ठुलो आश गरेको थिएँ मैले। अब कुन विश्वासका साथ म तपाईँसँग घर फर्क्यौँ?
विश्वास बिना त सम्बन्धको कुनै पनि अर्थ हुँदैन। ठिकै छ, तिमीले मसँग जिन्दगी बिताउन सक्दैनौ भने मेरो एकरो जिद्दीले पनि केही चल्दैन।
जिद्दी गर्नु न त,
के?
जिद्दी गर्नु न त, रोक्नु मलाई।
हिँडाइज, के भयो?
अझै कुरा सकेन तपाईँहरूको? छुट्टी नै मन छैन भने अदालतमा आएर किन रमिता देखाउनुहुन्छ? कुरो बुझ्नुभयो?
रन्जिता,
आए।
ढिलो भयो।